अँध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार यहाँहरू सम्पूर्णलाई कार्यक्रम उज्यालो किरणको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरणको यो 27औं श्रृङ्खला हो र आज पनि हामीले यहाँहरूको बीचमा एकजना यस्ता व्यक्तिसँग को कुराकानी लिएर आएका छौँ जसले साँच्चीकै प्रभुको लागि आफ्नो जीवन समर्पण गर्नुभएको छ। उहाँ एउटा जिउँदो गवाही हुनुहुन्छ। उहाँले परमेश्वरलाई विश्वास गर्नुको कारण त्यसपछि उहाँको जीवनमा कस्तो खालको परिवर्तन आयो र समाजका लागि उहाँ कुन तरिकाले आफ्नो एउटा जीवन उहाँले जिरहनु भएको छ। पक्कै पनि उहाँ एउटा पास्टर हुनुहुन्छ। सँगसँगै उहाँले आफ्नो सेवकाईको यात्रामा उहाँले अनेक एउटा चाहिँ उतार चढावहरू, विभिन्न खालका परिस्थितिको सामना गर्नुभएको छ, तर पनि परमेश्वरको सेवामा निरन्तर तल्लीन भएर लागिराख्नु भएको छ। आजको यस कार्यक्रममा वचन मण्डली पनौतीका सिनियर पास्टर आदरणीय परीक्षित शर्मा हुमागाईज्यूसँग कुराकानी गर्दैछु। तपाईँ हामीसँगै रहनुहोला। गुरुबा, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गोविन्दजी। जय मसीह, नमस्कार।
सबै सन्चै हुनुहुन्छ?
एकदमै ठिक छौँ। काभ्रेको पनौती नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ हाम्रो मण्डली छ र त्यसको साथै पनौती नगर क्रिस्चियन समुदाय, काभ्रे जिल्ला क्रिस्चियन समुदायमा पनि जिम्मेवारीहरू छन् र एनसिएसको बागमती प्रदेशमा सँग पनि म जोडिएको छु सचिवको रूपमा र यी विभिन्न जिम्मेवारीको रूपमा चाहिँ प्रभुको काम गर्नलाई म लागिरहेको छु।
अब म हाम्रो कार्यक्रमको विशेषता चाहिँ कार्यक्रम उज्यालो किरण, हामीले अँध्यारोबाट उज्यालोतर्फ, अन्धकारलाई छोडेर चाहिँ हामीले एउटा ज्योतितर्फ अगाडि बढेको हाम्रो जीवन। हजुरले चाहिँ कसरी प्रभुलाई विश्वास गर्नुभयो पहिला त्यहाँबाट, अनि पहिलेको जीवन के कस्तो थियो र पछि जब विश्वास गर्नुभयो त्यसपछि अहिले तपाईँ पूर्णकालीन रूपमा सेवकाईमा हुनुहुन्छ होइन, प्रभुको लागि सेवामा तल्लीन हुनुहुन्छ। यो सबै परिवर्तन आउनुको पछाडिको कारण, एउटा प्रेरणा तपाईँले कसरी लिनुभयो, अलिकति तपाईँको गवाही छोटोमा सम्झ्यौँ न, त्यसपछि अरू कुराकानी गर्दै गरौँला।
धन्यवाद गोविन्दजी। म 2026 साल चैत्र 13 गते पनौती नगरपालिका वार्ड नम्बर 4 मा जन्मेको हुँ र मेरो बाल्यकाल चाहिँ उग्रचण्डी नालाको टुसालमा चाहिँ मेरो माउली हजुरआमाकोमा बित्यो, किनभने म बिमारी भएर त्यहाँ लगिएको थिएँ र म त्यहाँ हुर्किँदै गर्दाखेरि, म त्यहाँ बिमारी अवस्थामा रहिरहँदाखेरि चाहिँ मेरो हजुरआमाले अब त चाहिँ ज्वाइँ यो छोरा, तपाईँको छोरा बाँच्छ कि मर्छ ठेगान छैन भनेर भन्दा मेरो बाबाले बाँचे पाल्नु मरे फाल्नु भन्नुभएको रे भन्ने कुरा चाहिँ मैले पछि जान्ने थाहा हुँदाखेरि त्यहाँबाट चाहिँ मेरो एक किसिमको पारिवारिक रूपमा चाहिँ म माया नपाएको, निराश जीवन चाहिँ व्यतीत गरेको मैले फिल गरेँ। हुन त हजुरआमाको चाहिँ काखमा हुर्किएँ र स्कुलले अवस्था सुरु भएपछि चाहिँ म घरमा आएँ। स्कुल जाने क्रममा पनि मेरो दाजु हुनुहुन्छ र म, हामी दुई भाइ मात्रै हौँ र मेरो दाजुलाई गर्ने व्यवहार मैले देखिरहँदा हुनसक्ला मेरो आमा बुवाले समानै व्यवहार गरे जस्तो नि लागेको होला र मैले हेर्दा चाहिँ दाजुको लागि बढी चाहिँ
बढी वास्ता
वास्ता गरेको, मलाई चाहिँ कम गरेको मैले चाहिँ फिल गर्थेँ। सायद यो मेरो भ्रम पनि हुनसक्छ र पनि ममा त्यो किसिमको निराशा
बाल्यकाल रूपमा बित्यो हजुरको।
बित्यो एकदम।
हजुरलाई चाहिँ किन त्यस्तो उपेक्षामा पारिएको, परिवारबाट किन अपहेलना?
मलाई थाहा छैन, सायद अब यो परमेश्वरलाई थाहा छ। अहिले मैले परमेश्वर भन्छु होइन, ऊ बेला त्यो पनि भन्न थिएँ होइन।
रोग लागेको कारणले भन्नुभयो नि अघि, त्यो अवस्थाले गर्दा हो कि अथवा के कारणले?
हजुर हजुर, अब मैले बुझेअनुसार अब यो म मेरो बुझाइमा मेरो अब सानो मम्मीहरू होइन, अब मामाहरूको उहरू चाहिँ मेरो र दाजुको चाहिँ उमेरको चाहिँ 18 महिना मात्रै फरक हो। म चाँडो जन्मियो रे है, मलाई थाहा छैन यो कुरा है। र दाजु चाहिँ जे भए पनि हाम्रो समाज चाहिँ छोरा अनि जेठो चाहिँ नि पहिला माया लाग्छ धेरै होइन। त्यो आधारमा पनि अब जेठो चाहिँ प्यारो भएर पनि हुन सक्ला होइन। अनि अब उहाँले चाहिँ कान्छोलाई चाहिँ प्यारो नगर्ने त नहोला नै होइन, तर पनि त्यो किसिमको भोगाई मैले व्यतीत गरेको छु। मैले चाहिँ कापी कलम किन्नलाई पनि ऊ बेलामा मैले घरको चामल होइन बेचेर कापी कलम किनेको छु। यसरी मेरो बाल्यकाल, मेरो पढाइ अगाडि बढ्दै गयो। त्यही अगाडि बढ्दै जाने क्रममा यस्तै किसिमका विसङ्गतिहरू, विकृतिहरू, व्यथितिहरू, बेमेलहरू, थिचोहरूले गर्दा मलाई चाहिँ त्यो बेलाको चाहिँ अनेरा सोभियो होइन, छैटौँ भन्थ्यो त्यो बेलामा, त्यतातिर चाहिँ लगाव झुकाव सानै बच्चैदेखि
भनेपछि राजनीतिक रूपमा तपाईँ सक्रिय हुनुभयो त्यसपछि होइन?
अनि एकदमै यो विद्यार्थी राजनीतिबाटै अनि त्यो झुकाव बढ्दै गयो।
विद्यार्थी राजनीतिबाट।
अनि विद्यार्थी राजनीति अनि रेड क्रसमा आबद्ध भएर अनि रेड क्रसमा पनि मैले त्यही बेलामा पनि लिडिङ रोल गर्थेँ।
हजुर
रेड क्रस सोसाइटिस होइन को चाहिँ रेड क्रस सर्कल हुन्थ्यो कि स्कुलमा, अनि त्यस बेलामा पनि उ गर्थेँ।
हजुर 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 हजुर।
त्यसरी चाहिँ गर्दै गर्दाखेरि राजनीति अनि सामाजिक काम, पढाइ अनि घरमा घरका काम, त्यो बेलामा अब घरमा सबै काम हामीले गर्नु पर्थ्यो।
त्यो बेलामा मैले हजुरलाई रोकेँ यहाँनिर, जस्तो जीवन के हो जस्तो लाग्थ्यो त्यो बेलामा, अनि ईश्वरको आफ्नो जीवनमा के महत्त्व छ, परमेश्वर हुनुहुन्छ भन्ने हुनुहुन्न भन्ने कुरादेखि लिएर यी कुराहरूको मायने कतिको लाग्थ्यो त्यो बेलाको समय, कसरी सम्झिनुहुन्छ सर?
अब यसमा जीवन र जगतको बारेमा त्यस्तो बोल्ड बुझाइ त थिएन होइन, तर पनि अब यस्तै गरी चल्ने होला होइन भन्ने किसिमको थियो होइन।
हजुर।
र चाहिँ अर्को कुरा चाहिँ म चाहिँ अब यो कम्युनिस्ट पार्टीसँग नजिक भएको विद्यार्थी सङ्गठन भएको हुनाले होइन, धर्म भनेको अफिमको रूपमा लिन्थेँ मैले।
नकारात्मक
अफिम भनेको के कुलत के होइन, लत होइन।
कुलत जस्तो, लत जस्तो।
धर्म भनेको अफिम, मलाई त्यही सिकाइन्थ्यो, मैले त्यही सिकाउँथेँ कि धर्म भनेको अफिम हो, काम कुनै पनि धर्ममा लाग्नुहुन्न।
तपाईँ त्यो बेलामा समाजको व्यथिति, समाजको अन्याय अत्याचारलाई देखेर अब ती कुराहरूलाई समाजबाट हटाउनुपर्छ भनेर तपाईँ राजनीतिक पार्टीमा पनि लाग्नुभयो।
एकदमै त्यसको नजिकको विद्यार्थी सङ्गठनमा काम गरेँ मैले।
त्यसमा पैरवीको हजुर हजुर
झन्डै तपाईँको 62देखि 52सम्म चाहिँ विद्यार्थी सङ्गठनको अध्यक्ष भएर काम गरेँ मैले। विद्यार्थी राजनीतिका प्रशिक्षण दिने, विद्यार्थी राजनीतिका इतिहासहरू होइन चाहिँ उहाँहरूलाई बुझाउने सम्झाउने गरेर चाहिँ राजनीतिमा चाहिँ उहाँहरूलाई चाहिँ उठाउने काम, राजनीतिमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने काम चाहिँ पञ्चायत व्यवस्थामा गरिन्थ्यो।
प्रशिक्षण दिने। हजुर। तपाईँले भन्नुभयो यो पञ्चायत व्यवस्था कुरा, यो कुरा तपाईँले जस्तो समाजका व्यथिति उठाउनु पर्यो, कस्ता कस्ता व्यथितिहरू, कस्ता कस्ता खालका समस्याहरू थियो त्यो बेलामा?
तुलनात्मक रूपमा त्यो बेलाको अनुसार पनि, त्यो बेलाको आर्थिक अवस्था अनुसार पनि महँगी चाहिँ बढी नै थियो होइन। विभिन्न किसिमका चाहिँ नि अन्याय अत्याचारका कुराहरू हुन्थे समाजमा, विकृतिका विसङ्गतिका कुराहरू हुन्थे होइन। विशेष गरी देशमा परिवर्तन हुनुपर्छ होइन, देशमा आमूल परिवर्तन हुनुपर्छ। अनि यो पञ्चायती व्यवस्थाले चाहिँ यो आमूल परिवर्तनका क्रियाकलापहरूलाई पूर्णतः प्रतिबन्ध, पार्टी प्रतिबन्ध थियो। अनि त्यस कारणले विद्यार्थी सङ्गठनहरूले चाहिँ नि आन्दोलनको परिवर्तनको लिडरसिपहरू गर्थे उनीहरूले, र त्यो आधारमा चाहिँ विद्यार्थी सङ्गठन एक्टिभ थियो। पार्टी त पछि मात्रै आयो, 46 सालको आन्दोलन पछाडि मात्रै
हजुर। विभिन्न खालका विसङ्गति विकृतिहरूको विरुद्धमा र राज्यबाट भएका दमनहरूको विरुद्धमा चाहिँ विद्यार्थी आन्दोलनबाट नै हजुर सक्रिय रूपमा अगाडि बढिरहनु भएको थियो।
हो।
मैले अघि पनि भने ईश्वरलाई कुन रूपमा लिनुहुन्थ्यो त्यो बेलामा? अब अघि भन्नुभयो अफिमको रूपमा होइन, कुनै पनि धर्मलाई चाहिँ स्वीकार्ने अवस्था त थिएन पक्कै पनि।
ईश्वर झुट अफिमको रूपमा, किन क्रम विकासको सिद्धान्तलाई चाहिँ हामीले पढेका थियौँ, अमिबाबाट विकास हुँदै आएको सिद्धान्तलाई हामीले पढेका थियौँ, सिकाइएको थियो होइन, हामीले त्यही सिकाउँथ्यौँ कि।
हजुर। हो हो हो। अब यो क्रम त निरन्तर जारी भयो। अब हजुरले कहिले अब भनौँ न एउटा यो त आकाश र पतालको कुरा जस्तो भयो नि, हजुर जुन तरिकाले कम्युनिस्ट विचारधारा अनुसार अगाडि बढिरहनु भएको, जसअनुसार चाहिँ ईश्वर छैन भन्ने कुराको सिद्धान्तमा अगाडि बढिरहनु भएको व्यक्ति अकस्मात परमेश्वरलाई, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, जसले बाइबली शिक्षा अनुसार हामी पापी छौँ भन्ने कुरालाई दर्शाउँछ, येशू मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई कसरी विश्वास गर्नुभयो?
एकदमै।
यो चमत्कार कसरी आयो?
यो चमत्कार कसरी भयो भने उत्तम मानन्धर भन्ने मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँकोमा म जाने गर्थेँ।
अनि त्यहाँ चाहिँ नि सङ्गति दिन चाहिँ हरिराज भण्डारी भन्ने नालाको एकजना दाइ आउनुहुन्थ्यो। पछि थाहा भयो उहाँ चाहिँ हाम्रो पास्टर चन्द्र श्रेष्ठको बहिनी चाहिँ हुनुहुँदो रहेछ।
हजुर।
उहाँसँग मेरो धेरै डिस्कस हुन्थ्यो। अनि त्यो बेला त्यो पेरिफेरीमा चाहिँ मेरा अरू साथीहरू पनि क्रिस्चियन भइसक्नु भएको रहेछ। अनि म उहाँहरूको घरमा जाँदा उहाँहरूले बाइबलहरू लुकाउनु हुन्थ्यो, किनभने म चाहिँ खरो विरोध गर्ने होइन, प्रचार गर्ने मान्छे धर्मको विरोध गर्ने, त्यहाँबाट क्रिस्चियनहरूको झन् धेरै विरोध गर्ने, यति विरोध कि यो चाहिँ साम्राज्यवादीहरूले नेपालमा कम्युनिस्ट आन्दोलनलाई म्यासाकर गर्न, नष्ट गर्नलाई चाहिँ ल्याइएको योजना अन्तर्गत यिनीहरू चाहिँ डलर खाएर चाहिँ क्रिस्चियन बनाउँदै हिँड्छन् भन्ने कुराको बुझाइ, यो गलत बुझाइ रहेछ, पछि थाहा भयो।
हजुर हजुर। धर्मको विरोध गर्ने। झनै विरोध। हजुर हजुर हजुर।
अनि यो बुझाइबाट चाहिँ प्रशिक्षित भएको कारणले गर्दाखेरि म चाहिँ प्रचार गर्न आउनेहरूको प्रचार च्याती दिन्थेँ, उनीहरूको विरुद्धमा चाहिँ उनीहरूलाई चाहिँ गाली गर्थेँ होइन।
हजुर हजुर।
र उहाँ हरिराज भण्डारीसँग मेरो एकदमै डिस्कस भयो। अनि उहाँले एउटा कुरा भन्नुभयो, हेर्नुहोस् चाहिँ भाइ, म बहस गर्दिनँ, म डिस्कस गर्दिनँ, तपाईँ जीवनको एउटा बिन्दुमा पुग्नुहुन्छ जुन बिन्दुमा अब मेरो कुनै चाहिँ ठाउँ छैन भन्ने अवस्थामा मात्र तपाईँले बुझ्नुहुन्छ, त्यसकारण हामी तपाईँसँग डिस्कस गर्दैनौँ भनेर भन्नुहुन्थ्यो। अनि त्यो कुरो कसरी चाहिँ हुँदै गयो त भने मेरो घरमा चाहिँ तात्कालीन चौथो महाधिवेशन अन्तर्गतको जनमोर्चाको चाहिँ मिटिङहरू मेरो घरमा हुने, त्यो बेलाको चाहिँ एकता केन्द्रको मिटिङ, जिल्ला मिटिङ मेरो घरमा हुने होइन, लीलामणि पोखरेल, अमिक शेरचनहरू मेरो घरमा जाने। अनि म चाहिँ अब घरमा छुटेर अलग्गै बसेको। पहिला मूल घरमा हुँदा पनि मका मिटिङ हुन्थ्यो, बाउ पञ्चको पक्षपाती भए पनि राजाको अगाडि बाबाको दुहाई भनेर भन्नुहुन्थ्यो बाले है।
हजुर।
अनि त्यस्तोको विरुद्धमा पनि मेरो घरमा चाहिँ सेल्टर हुन्थ्यो, मिटिङ हुन्थ्यो होइन।
हजुर।
त अनि पछि म अलग भएँ। अलग भइसकेपछि मका मिटिङ हुन्थ्यो। मिटिङ हुँदाखेरि मलाई चाहिँ गरी खानालाई भनेर छोडिएका जग्गाहरू मात्रै दिइएको थियो। त्यस कारण पर्याप्त रूपमा चाहिँ नि जग्गा नभएको र टोयलेट बाथरुमहरू खुला त्यो बेलामा पनि राम्रो भएन मिटिङमा होइन, जाँदाखेरि कार्यक्रमहरू भइरहँदाखेरि। अनि एउटा टोयलेट बनाउनु पर्यो भन्दाखेरि नगरपालिकासँग समन्वय गर्दा टोयलेट होइन सर, तपाईँ चाहिँ गोबर ग्यास सहितको चाहिँ नि ऊ बनाउनुहोस्, अनुदान पनि आउँछ भन्नुभयो। ल त्यही भनेर सुरु गर्दै गयौँ। यो 2059 सालको कुरा हो। गर्दै जाँदाखेरि मैले चाहिँ त्यो टोयलेटको आउटलेट जाने चाहिँ खाल्डो खनिएको थियो। त्यो खाल्डो खन्दा चाहिँ बाबाहरूले चाहिँ भोगचलन गरेको जग्गाको भाग, अनि त्यस पछाडि त्यहाँ एउटा फलाटको रुख त्यो चाहिँ क्रस गरेर आउटलेट पठाउनु पर्ने भयो। अनि त्यो खाल्डो खनिएको थियो। अनि त्यो खाल्डो चाहिँ खनिएपछि मेरो बाबा चाहिँ त्यो खाल्डो पुर्न आउनुभयो। पुर्न आउनु भए पछाडि त्यो खाल्डो तपाईँ पुर्नुहुन्छ भने पहिला मलाई पुर्नुहोस् भने म खाल्डोमा गएँ। म खाल्डोमा गएँ बाबाले है।
निकै नै विद्रोही स्वभाव होइन?
अनि खाल्डोमा उहाँले माटो हाल्न थाल्नुभयो। अनि माटो हाल्न थालेपछि मेरो मुखबाट निस्केको आएको शब्द यही हो, मूर्खहरूसँग डिस्कस हुँदैन है, मूर्खहरूसँग विवाद गरेर काम छैन, अब जस्तो छ त्यस्तै बनाऊ भनेर म खाल्डोबाट निस्केँ। फेरि नबनाइकन गएँ भनेदेखि फलानाकोमा बनेन होइन, बाउ छोराको झगडा भयो बनेन, नराम्रो किसिमको सन्देश जाने भयो होइन।
हो, हजुर।
समाजमा मिलाउनु पर्छ, समाजका दुःख पाएका मान्छेहरूलाई उ गर्नुपर्छ, समस्यामा परेकाहरूलाई उठाउनुपर्छ भन्ने हिँड्ने मान्छे मै। अनि मेरै घरमा त्यस्तो भए, त्यस्तो सन्देश जाने भएपछि मैले होइन जस्तो छ त्यस्तै बनाऊ भने त्यहाँबाट मलाई के भने मेरो निराशाको चाहिँ नि चरम बिन्दु चाहिँ त्यहाँ पुग्यो। त्यो चाहिँ चरम बिन्दु भयो कि मैले अब संसार छोड्नु पर्यो होइन, कि एउटा विकल्पमा जानु पर्यो। अनि मैले हरिराज भण्डारीले त्यो भनेको कुरालाई मैले सम्झेँ।
हजुर।
अनि त्यहाँ चाहिँ मत्ती 11:28 हे सबै बोझले लादिएका र हेपिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। हो, यो कुरो चाहिँ मलाई प्रभुमा आउनको लागि एउटा चाहिँ माध्यम बन्यो, यो चाहिँ नि मेरो लागि चाहिँ बाटो बन्यो।
माध्यम। हजुर।
भने पछाडि मैले बाहिर जे सुनेको थिएँ होइन, त्यो कुरा के रहेछ त भन्ने कुरा पनि रह्यो एउटा कुरा। अर्को कुरो चाहिँ के हो त, शान्ति दिन्छु भनेको छ, विश्राम दिन्छु भनेको छ, मैले त यहाँ त शान्ति पनि पाइनँ, विश्राम पनि पाइनँ होइन। मेरो चाहिँ जन्माइदिने बाउबाट, त्यही कोखमा जन्मेको दाजु आमा जो परिवारबाट, त्यस कारणले मलाई के हो त कुरो भनेर त्यहाँबाट चाहिँ मेरो सपरिवार एकैचोटि है, सपरिवार मेरो 3वटा छोरा श्रीमती र म एकैचोटि हामी प्रभुमा आयौँ।
हजुर। हजुर। 2060 सालको कुरा हो, 59।
2059 सालको असार साउनमा आयौँ, तर मैले ग्रहण गरेको चाहिँ 2059 सालको असोजको 17 गते। अनि त्यो अवधि चाहिँ नि मैले सिक्न बुझ्न पाएँ।
र जे बाहिरको अफवाह हो र जे मैले चाहिँ त्यो अफवाहलाई चाहिँ बढाउँथेँ त्यो कुरो चाहिँ होइन रहेछ भन्ने कुरो थाहा पाएँ। र उद्धारकर्ता र मुक्तिदाता चाहिँ प्रभु येशू हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ मैले थाहा गरेँ र मैले उद्धार र मुक्तिदातालाई येशू ख्रीष्टलाई ग्रहण गरेँ।
कति एउटा तपाईँको कुरा सुन्दाखेरि चाहिँ घर परिवारबाट नै तिरस्कृत, अपहेलित, समाजका ती व्यथितिहरूको बारेमा आवाज उठाउँदै गर्दा अझै पनि जीवनमा शान्ति छैन, अझै पनि जीवनभरि बोझै छ समाजका।
बाहिर त एक नम्बर क्रान्तिकारी म माओवादीको चाहिँ नि किताबहरू बोकेर गाउँ गाउँमा चाहिँ किसानहरूलाई पढाउन, जवानहरू युवाहरूलाई पढाउन, आमा दिदी बहिनीहरूलाई पढाउन म समय खर्चिन्थेँ होइन।
हो, तर पनि भित्री जीवन तपाईँको वास्तविक व्यक्तिगत त्यो महसुस के थियो भने निराशा थियो, कुनै पनि आशा थिएन, शान्ति थिएन।
निराशा थियो
तपाईँको परिवारबाट पनि, समाजबाट एक हिसाबले अलिकति तपाईँलाई शान्तिको खाँचो थियो, कसैको प्रेमको खाँचो थियो भनौँ न।
एकदम।
पछि तपाईँको साथीले प्रभुमा उद्धार छ, मुक्ति छ, शान्ति छ, आनन्द छ, प्रेम छ भन्ने कुरा भनिसकेपछि तपाईँ पछि सब परिवार नै प्रभुलाई विश्वास गर्न। अब यो ठुलो निर्णय हो नि त एउटा समाजमा त्यो बेलाको समय आफ्नो चलिआएको रीति परम्परा धर्मलाई छोडेर येशूलाई ग्रहण गर्न गयो भनेपछि त तपाईँको गाउँ समाजबाट, परिवारबाट, सबैबाट अपहेलना त पक्कै पनि भयो होला।
यस्तो हो, त्यस्तो त भएन, किनभने म एउटा पोलिटिकल फिल्डमा भएको हुनाले र म चाहिँ अब राजनीतिक रूपमा पनि अब अड्डा अदालतमा पनि जुन काम गर्ने कारणले गर्दाखेरि मसँग मानिसहरूको अपेक्षाहरू हुन्थे होइन।
हजुर हजुर।
त्यो चाहना अपेक्षाहरूको कारणले गर्दा कतिपय सम्बन्ध तोड्दैन के, अनि तोड्दैनन् उनीहरूले। त्यो मेरो विरुद्धमा चाहिँ कोही पनि पछाडि त भन्यो होला होइन, पछाडि त यो डलरको पछि लाग्यो पनि भन्यो होला होइन, अनि अगाडि कोही पनि मेरो विरुद्धमा चाहिँ लागेको छैन।
हजुर हजुर हजुर। अब
अनि पछि चाहिँ लागे, जब मेरो बा बित्नुभयो त्यसपछि बा बितेको बेलामा चाहिँ मैले काजक्रिया केही पनि गरेन होइन। त्यो बेला चाहिँ बाउको क्रिया नगर्ने भनेर एकाध मान्छेहरू चाहिँ मेरो एगेन्स्टमा लागे।
हजुर
र पनि आम जनसमुदायमा चाहिँ मैले जुन किसिमको छाप छोडेको थिएँ अनि स्वास्थ्यको क्षेत्रमा, चेतनाको क्षेत्रमा होइन, त्यसले गर्दा मेरो विरुद्ध चाहिँ होइन खडा भएर होइन मेरो चाहिँ आम्ने सामनेमा चाहिँ लागेन।
हजुर, भएन। अब मैले हजुरलाई थोरै यो कार्यक्रममा, हाम्रो कार्यक्रममा अँध्यारोबाट उज्यालोतर्फ, त्यसै गरी अन्धकारदेखि ज्योतितर्फ, मृत्युबाट जीवनतर्फ, यो कार्यक्रमको हाम्रो मूल मर्म हो, नारा हो। अब यो तपाईँको जीवनमा कतिको यो कुरा लागू भयो भएन? अहिले तपाईँ यति लामो समय 2060 सालदेखि सेवकाईमा हुनुहुन्छ भनेपछि 20 वर्ष 22 वर्षको सेवकाईको यात्रा छ। अब यति लामो समयसम्म तपाईँ परमेश्वरको लागि तल्लीन भएर काम गरिरहनु भएको छ, तपाईँको जीवनमा त्यो परिवर्तन आयो कि आएन? पहिलेको जीवन र अहिलेको जीवन के फरक पाउनुहुन्छ सर?
आत्मिक रूपमा पहिलेको जीवन अन्धकारमै रहेछ।
हजुर, ईश्वरै छैन भन्ने।
यो कहाँ अब धर्म भनेको अफिम भनेपछि त ईश्वर कसले मान्छ होइन।
आहा। हजुर हजुर।
अब बरु अहिले चाहिँ कम्युनिस्ट पनि भन्छन् होइन, यो आडम्बर पनि गर्छन्, यिनीहरू त कम्युनिस्टै होइन भन्छ। देशमा कोही पनि कम्युनिस्ट छैन, किनभने कम्युनिस्टले धर्म मान्दैन, त्यो फिलोसफी हो कि। त्यस कारणले म त्यो अवस्थामा आए तापनि अनन्तको चाहिँ नि नरकतिर जाने जीवन रहेछ।
हजुर।
चाहे जतिसुकै राम्रा काम गरे पनि, जतिसुकै उत्कृष्ट काम गरे पनि, तर जब मैले प्रभु येशूलाई ग्रहण गरिसकेपछि म उज्यालोको यात्रामा छु। अहिले उज्यालोको यात्रामा आइसकेपछि मैले एक किसिमको आनन्द र शान्ति मैले फिल गरेको छु, अनुभव गरेको छु।
हजुर।
अनि जुन आनन्द र शान्ति म हिजो कम्युनिस्ट आन्दोलनमा हिँड्दा, विद्यार्थी आन्दोलनमा हिँड्दा, अब राज्यले चाहिँ दमन गरिरहेका राख्दाखेरि पनि, हत्केलामा चाहिँ जीवन दिएर हिँड्दाखेरि पनि ममा त्यो आनन्द थिएन। मानिसहरूको पक्षमा मैले पैरवी गर्थेँ होइन, उनीहरूलाई अन्याय अत्याचार पर्दा म गएर चाहिँ बहस डिस्कस गर्थेँ। त्यो एक किसिमको आत्मसन्तुष्टि चाहिँ हुँदो रहेछ होइन, र छुट्टै आनन्द, छुट्टै चाहिँ एउटा अनन्त जीवन चाहिँ ख्रिस्टमा आएपछि आशा र भविष्य चाहिँ ख्रिस्टमा मात्रै छ भन्ने कुरा चाहिँ मैले फिल गरेको छु, अनुभव गरेको छु र मेरो निश्चयता नै त्यही नै हो।
एउटा आशा र भविष्य भन्ने कुरा। हजुर। अहिले तपाईँको छोरा छोरीहरू, अहिले हजुरले भन्नुभयो छोराहरू, परिवारहरू सबै एउटा सेवकाईको यात्रामा परमेश्वरको लागि तल्लीन हुनुहुन्छ, आफ्नो विभिन्न फिल्डमा भए पनि भन्नुभयो। अलिकति त्यहाँतिर जाउँ न सर।
अब के भयो भने जब 2061 सालमा मैले दोलाघाटमा पानीको बप्तिस्मा लिएँ पास्टर चन्द्र श्रेष्ठज्यूबाट, अनि त्यस पछाडि हामी निरन्तर सङ्गतिमा आयौँ र एउटा चर्चलाई लिडरसिप दिँदै गयौँ र लिडरसिप दिँदै जाँदाखेरि 2064 साल कार्तिकको 17 गते पनौतीमा चाहिँ हामीले सेवा सुरु गऱ्यौँ।
त्योभन्दा अगाडिसम्म बनेपामै, अहिलेको चाहिँ नेपाली सुसमाचार मण्डली बनेपामै लिडरसिप गर्थेँ मैले। अनि त्यो हुँदै जाँदाखेरि मेरो बाबु चाहिँ बाल सङ्गतिमा हुर्किँदै, अनि मेरो बाबुले पनि 10 कक्षा पुगे पछाडि बाल सङ्गतिको चाहिँ शिक्षकको तालिम लिए पछाडि मात्रै पढ्नुपर्छ भन्ने कुरो फिल गरे के मेरो ठुलो बाबुले। र त्यस पछाडि अनि उसले बाल सङ्गति चलाउँदै जान्थ्यो। र यसै गरी चाहिँ हामी प्रभुको राज्यको काममा लाग्ने क्रममा मेरो छोरा पनि अगाडि बढ्दै गयो। हामीले परिवारबाट पनि उसलाई त्यो किसिमले अगाडि बढ्नलाई चाहिँ प्रेरणा दियौँ। मेरो माइलो छोराले पनि अब मेरो बाइबल भन्ने एप गरेको छ, अनि त्यो लिरिक्स होइन पनि बनाएको छ।
अहिले हामीसँग सबैको हात हातमा रहेको नेपाली क्रिस्चियन भजन कोरसको नयाँ एप, अपडेटेड एप चाहिँ हजुरको माइलो हजुर।
नयाँ एप हो, मेरो माइलो छोरा पौरख शर्मा हुमागाईले गरेको होइन। प्रमोद शर्मा हुमागाई अहिले पनि एनसिएसको चाहिँ गण्डकी प्रदेश सचिवको रूपमा रहेछ। अनि सेवामा धेरै ठाउँमा मण्डलीहरू बनाउँदै, मण्डलीहरू स्थापना गर्दै हिँडिरहेको छ। यो चाहिँ मेरो लागि गर्वको कुरा, संसारमा सबैभन्दा ठुलो चाहिँ खुसी र सबैभन्दा सुखी होइन आनन्दित बुवा चाहिँ म हुँ भन्ने लाग्छ।
हजुर।
किनभने मेरो छोराहरूले होइन, यहोशूले भने म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछ होइन भनेर भनेको कुरा मेरो जीवनमा लागू भएको छ होइन।
हजुर, आमेन। हजुर।
म र मेरो छोराहरूले चाहिँ प्रभुको काम गरिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि यो कार्य प्रभुको सेवाको काम चाहिँ निरन्तर हाम्रो जीवन मिट्टीमा नमिलेसम्म, शरीर भौतिक जीवन मिट्टीमा नमिलेसम्म रहिरहन्छ।
हजुर, एकदमै खुसी र निकै नै आशिषित महसुस गरिरहेको छु। परीक्षित शर्मा हुमागाईज्यू, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रम उज्यालो किरणमा छौँ। कार्यक्रमको अन्तिममा छोटो कुराकानी गर्नेछौँ। अब यो धेरैजनाले के भन्छन् भने येशू प्रभुलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन गर्नु हो, आफ्नो संस्कार संस्कृति, आफ्नो रीतिरिवाज परम्परा छोड्नु हो भन्ने कुराप्रति चाहिँ बढी हाम्रो समाजको एक किसिमको धारणा छ, होइन? अब त्यसलाई पनि हामीले सम्मान त गर्नु नै पर्छ, तर पनि वास्तविक कुरा के हो बुझाउनु पनि आवश्यक छ। तपाईँले यो कुरालाई कसरी बुझ्नुभयो? आफ्नो जीवनलाई तपाईँले यो कुरा समाजले भनिरहँदाखेरि तपाईँले के भन्नुहुन्छ, कसरी बुझाउन कोसिस गर्नुहुन्छ? जीवन परिवर्तन रहेछ कि धर्म परिवर्तन रहेछ वास्तवमा?
क्रिस्चियन हुनु भनेको जीवन परिवर्तन हो, धर्म परिवर्तन होइन। मेरो बुझाइमा धर्म भनेको सेवा हो, सेवा परिवर्तन हुँदैन। धर्म भनेको हरेक मानिसको आवश्यकतालाई पूर्ति गर्ने कुरा हो, त्यो पूर्ति गर्ने कुरा कहिल्यै परिवर्तन हुँदैन। कोही मान्छे लडिरहेछ भने त्यसलाई उठाउनु धर्म हो, सेवा नै धर्म भन्छ होइन। त्यस कारणले संस्कृति धर्म होइन। नेपालमा संस्कृतिलाई धर्मसँग चाहिँ जेलिएको छ के होइन। संस्कृति जो संस्कार गर्दै आएको छ परापूर्वकालदेखि हाम्रा बाबुबाजेहरूले, त्यसैले धर्म भनेर चाहिँ जकडिदियो होइन। त्यसैले संस्कृति संस्कार मान्नु धर्म होइन। कसैलाई केही मन लाग्यो त्यसले त्यो गर्यो, त्यो गरेको देखियो, देखिसके त्यसको छोराले नातिले पनि गर्दै आयो होइन। त्यो कुरो गलत रहेछ भन्ने कुरो थाहा भइसके पछाडि त्यसलाई जीवनमा परिवर्तन गर्नुपर्छ र त्यो परिवर्तन गरेको जीवन चाहिँ क्रिस्चियन जीवन हो।
हजुर।
त्यसले चाहिँ उद्धार र मुक्ति चाहिँ ख्रिस्टमा मात्रै छ, किनभने सबैले जे गरेका छन् उद्धार र मुक्तिकै लागि गरेका छन्। आम मानिसहरूले यो बुझ्नुपर्छ कि हामीले हिजो जे गरिरहेका छौँ कतै त्यो गलत त छैन भनेर आफैले आफैलाई प्रश्न गर्नुपर्छ र जीवन चाहिँ के हो त भन्ने कुराको खोजी गर्नुपर्छ। अनि यो जीवन के हो त भन्ने खोजी गर्ने क्रममा येशू ख्रिस्टलाई चाहिँ नि विश्वास गर्नुपर्छ। कारण किन त भने येशू ख्रिस्ट हामीलाई बचाउनलाई स्वर्गबाट आउनुभयो। कति मानिसले येशू ख्रिस्टलाई 2000 वर्ष अगाडि भर्खर जन्मिएको मान्छे त हो नि भन्ने बुझाइ गरेको छ। आज कति मान्छेले असल गुरु भनेर भन्छन्, त्योभन्दा पनि अगाडि बढेर भन्छु, जसले उज्यालो होस् भनेर भन्यो त्यो उज्यालो हुने होस् भनेर भन्ने त्यो उज्यालो नै प्रभु येशू हुनुहुन्थ्यो होइन।
हजुर, हजुर, हजुर।
त्यस कारणले सृष्टिको सुरुवात नै प्रभु येशूबाट भएको छ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरबाट भएको छ। त्यही येशू जो चाहिँ नि मानिसले पाप गरेको कारणले गर्दा मानिसलाई बचाउनको लागि पवित्र आत्माको छायाद्वारा कन्या मरियमको कोखमा आएर अनि मानिस भएर मानिसलाई परमेश्वर चिनाउन मानिस भएर जन्मनु भएको यो सत्य, यो यथार्थ हो। यो सत्य यथार्थलाई चाहिँ आफ्नो बनाएर चाहिँ म आफू पापी हुँ, मैले पाप गरेको छु र म पापबाट चाहिँ छुटकाराको लागि प्रभु येशूलाई विश्वास गर्छु, म पश्चाताप गरेर चाहिँ प्रभु येशूलाई स्वीकार गर्छु भनेर जसले चाहिँ नि आफूलाई चाहिँ निहुराउँछ, होच्याउँछ र चाहिँ आफूलाई पापी मानिलिन्छ र येशू ख्रिस्टलाई ग्रहण गर्छ, त्यो मानिसको चाहिँ जीवन चाहिँ परिवर्तन हुन्छ। यो धर्म परिवर्तन होइन।
धेरै धेरै धन्यवाद छ पास्टर परीक्षितज्यू। आज धेरै कुराकानी भयो र निकै नै तपाईँको गवाईबाट म लगायत हाम्रो श्रोता पनि आशिषित हुनुभएको छ भन्ने मैले विश्वास गरेको छु। कार्यक्रमको अन्तिममा छौँ, केही छुटेका कुराहरू छन् भने कृपया भनिदिनु होला।
छुटेको कुरा भन्नुपर्दाखेरि गोविन्दजी, जब मानिस जन्मिन्छ, जन्मिसके पछाडि ऊ हुर्किँदै बढ्दै जान्छ र उसले जीवन के हो भन्ने थाहा पाउन सक्दैन। यस अवस्थामा चाहिँ जब हामीले चाहिँ आम मानिसहरूलाई यो धार्मिकताको बारेमा, येशू ख्रीष्टको बारेमा जति बढीभन्दा बढी चाहिँ नि शिक्षाहरू, प्रचार प्रसारहरू गर्न सक्यौँ र उनीहरूको जीवनलाई बदल्न सक्यौँ भने त्यो चाहिँ जीवनको सार्थकता हो। म आम श्रोताहरूलाई यही भन्न चाहन्छु, यदि तपाईँहरू पनि भ्रममा हुनुहुन्छ, यो जुन गरिरहेको संस्कृति संस्कार नै धर्म भनेर बसिरहनु भएको छ भने तपाईँ पुनर्विचार गर्नुहोस् एकचोटि, र पुनर्विचार गर्नुहोस्, यसबाट जीवन छ कि छैन, यो संस्कारबाट जीवन छ कि छैन, संस्कार मान्दैमा जीवन रहन्छ कि रहँदैन भन्ने कुरालाई पुनर्विचार गर्नुहोस् र चाहिँ सत्यको पक्षमा आउनुहोस्। किनभने प्रभु येशूले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन, अर्थात् स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। सो कुरा चाहिँ यहाँहरूले याद गर्नु दिनुभयो भने आजको बसाइ सार्थक हुनेछ। धन्यवाद।
हस्, धन्यवाद छ। आदरणीय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो पास्टर परीक्षित शर्मा हुमागाईज्यू। निकै नै उहाँको एउटा गवाही सुनेर हामी निकै आशिषित भएका छौँ र मलाई विश्वास छ हजुर पनि निकै नै आशिषित र उत्साहित हुनुभएको छ होला भन्ने हामीले विश्वास गरेका छौँ। कार्यक्रम सुनिदिनु भयो यतिन्जेलसम्म धेरै धेरै धन्यवाद छ। तपाईँले कार्यक्रम उज्यालो किरण ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट प्रत्यक्ष सुनिरहनु भएको छ भने www.gracefm.com.np बाट विश्वभरि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी हप्ता हामी फेरि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। हवस् त, जय मसीह, नमस्कार।
जय मसीह, नमस्कार।
मायाले जीवन येशूको मायाले, येशूको मायाले जीवन येशूको मायाले, सुख र शान्तिमा बित्दैछ जीवन येशूको मायाले, सुख र शान्तिमा बित्दैछ जीवन येशूको मायाले।
संसारको मायाले राजै संसारको मायाले, संसारको मायाले राजै संसारको मायाले, आँखामा आँसु बर्साउँछ संसारको मायाले, आँखामा आँसु बर्साउँछ संसारको मायाले, आँखामा आँसु बर्साउँछ संसारको मायाले हो।
शरीर यहाँ मरेर जान्छ, आत्मा त मर्दैन। शरीर यहाँ मरेर जान्छ, आत्मा त मर्दैन।